नमस्ते सबैजनालाई, गुड मर्निङ। यति बेला त गुड आफ्टरनुन भइसकेको छ, 12 बजिसकेको छ, देख्न सक्नुहुन्छ। उल्टै देखाउँदा थोरै देखिएन होला। 12 बजिसकेको छ, तर पनि जुन ध्यान मेडिटेसन जुन मैले गरिरहेको थिएँ त्यो जब गर्न थालिसकेपछि ह्याबिटमा आफ्नो आइसकेपछि जबसम्म गरिँदैन तबसम्म खाना मन लाग्दो रहेनछ। खाना पनि खाएको छैन मैले अझै, किनकि थोरै काममा बिजी थिएँ आज म। त्यो कारणले गर्दा चाहिँ समय थोरै बढ्दै कारणले गर्दा 12 बजिसक्यो। आज मङ्गलबारको दिन गणेशजीलाई थोरै अगाडि राखेर गणेशजीको जुन हिसाबको आफूले जिन्दगीमा हामीलाई म्यासेज दिनुभएको छ गणेश भगवान्ले, त्यो म्यासेजबाट हामीले केही सिक्नुपर्छ भन्ने कुरा पनि हजुरहरूलाई थोरै अगाडि राखिसकेपछि हजुरहरूलाई फिल होस् भन्ने कारणले गर्दा चाहिँ म थोरै अगाडि राखेको छु। गणेशजीको बारेमा स्टोरी मलाई टोटल्ली थाहा नहुँदा पनि थोरै स्टोरी थाहा भएको कारणले गर्दा पनि यसो गणेशजी भनेको हाम्रो एकदमै महान, उहाँले जुन वर्ल्डमा I mean जुन आफू धरतीमा भएको बेलामा कार्यहरू गर्नुभयो र उहाँलाई भगवान् भनेर कसरी चिनियो भन्ने कुराहरू हजुरहरूलाई धेरैलाई थाहै नै छ होला। थाहा नभएकोले चाहिँ उहाँको स्टोरी म बिस्तारै बताउँदै गर्छु। एक्चुअल्ली आज मङ्गलबार गणेशजी पनि हामी जस्तै एक मान्छे जस्तै हामी जस्तै एक पर्सन हुनुहुन्थ्यो। उहाँ जुन आफूलाई एकदमै सबै कुराहरूलाई बुझाउँदै हाम्रो शिवजी गडको छोरा हुनुहुन्थ्यो उहाँ। अनि सबै कुराहरू उहाँलाई किन हरेक कुराहरूमा मन्दिरमा पूजा गर्दाखेरि उहाँलाई किन पूजा पहिला गर्नु र अरूलाई गर्नु, कुनै कार्यहरू नयाँ कार्यहरू गर्नुभन्दा अगाडि किन उहाँहरूलाई चाहिँ अगाडि प्राथमिकता दिनु भन्ने कुराहरू पनि डिप मिनिङ छ यसमा, त्यो बताउँदै गरौँला। तर आज मङ्गलबारको दिन गणेशजीलाई यसो अगाडि राखेर ध्यान गर्दाखेरि अझै आफूलाई शान्तिको अनुभूति गरौँ भनेर, अब यसमा हाम्रो भगवान् भनेको हामी हो भनेर हजुरलाई प्रश्न पनि गरौँ भनेर, जसरी गणेशजी पनि एक हामी जस्तै मान्छे हुनुहुन्थ्यो, उहाँलाई हामीले भगवान् किन भनियो भन्दा उहाँको धेरै कार्यहरू उहाँले गरेको आफ्नो मम्मी बाबालाई माया, मम्मी बाबाको सम्मान, मम्मी बाबाको सबै कुराहरू लिएर त्यो कुराले नै गर्दा गणेशजी गणेशजी हुनुभयो हो। गणेशजीको स्टोरी थाहा छ होला, एउटा यो पुरै धरतीको परिकल्पना गरेर आउनुहोस् भन्ने एउटा स्टोरी थाहा छ होला। उहाँले चाहिँ आफ्नो बाबा मम्मीको उहाँको जुन वेटले गर्दा जान सक्नुहुन्थेन र उहाँको जुन बाबा मम्मीको परिकल्पना गरिसकेपछि मेरो लागि परिवार, मेरो लागि संसार भनेकै तपाईँ हो भनेर जुन उहाँले आफ्नो मनबाट जुन काम गर्नुभयो, त्यसपछि उहाँको यो आशीर्वाद दिनुभएको थियो शिवजीले। दिन त्यसरी नै परिवर्तन हुँदा हुँदै अब हामी पनि एक भगवान् जस्तो हो, हामीसँग बोध भयो भने हामी भगवान् हुन सकिन्छ, हामीमा भगवान् छ, हामीसँग शान्ति खोज्नुपर्छ, त्यो भगवान् थाहा पाउनको लागि आफूलाई नै चिन्नुपर्छ भन्ने कुराहरू चाहिँ म जहिले गर्दै आएको हुन्छु। यही कुराहरूलाई चाहिँ थोरै हजुरहरूलाई एक्सपेरिमेन्ट अथवा यो कुरा नै आज राखेर गरौँ मङ्गलबारको दिन भनेर यसो हजुरहरूलाई यो थोरै डेमो देखाएको। अब हामी चाहिँ जसरी डेली गरिरहेको ब्रिदिङ र मेडिटेसनतिर लाग्छौँ, यो स्टोरीहरू त हुँदै गर्छ, तर आफ्नो कार्य जुन छ त्यो छोड्नु हुँदैन भन्ने चाहिँ म हजुरहरूलाई बताएको कारणले गर्दा 12 बजे स्टार्ट गरिरहेको छु। खाना पनि खाएको छैन एटलिस्ट मैले अझै, अब यो गरिसकेपछि खाना खान्छु भनेर पर्खिरहेको छु। अब खाली पेट चाहिँ अलि गऱ्यो भने आफूलाई सहज मिल्छ, त्यो कारणले गर्दा अब चाहिँ म आफ्नो आज पनि म 300 ब्रिदिङ गर्छु। 300 ब्रिदिङले मैले हजुरले सोध्नुहुन्छ भने म धेरै यसमा म्याजिक देखेँ, लाइक ममा एकदम कामनेस भएको फिल गरेँ छुट्टै है। 300 ब्रिदिङ चाहिँ तपाईँले 365 डेज नै गर्नुभयो भने त यसमा म्याजिक त यस्तो म्याजिक छ। ब्रिदिङको टेक्निक्स जसले जाने हुन्छ त्यो त मास्टर, आफ्नो लाइफ नै मास्टर गर्न सकेको हुन्छ। ब्रिदिङ नै हो, तपाईँले आफूले ख्याल गर्न सक्नुहुन्छ। तपाईँ डराएको बेलामा तपाईँको धड्कन, तपाईँको नोजाल, जुन नाकबाट सास कति फेरिनुहुन्छ, तपाईँ आत्तिएको बेलामा कस्तो हुन्छ र तपाईँ खुसी भएको बेलामा कस्तो हुन्छ, त्यो फिल जसले गर्न सक्छ नि त्यसले बुझ्न सक्छ कि जुन ब्रिदिङको पावर के हो भनेर। सो आजको दिन यसरी स्टार्ट गरौँ, टाइम बढ्दै जाने, अब खाना पनि खानु पऱ्यो, हजुरलाई कुराहरू बताउँदै गरौँला। इन्ट्रेस्टेड हुनुहुन्छ भने म बताउँदै गर्छु, तर जुन मेरो खास मेनली त मेरो मेडिटेसन र ब्रिदिङ हो अहिलेलाई, त्यो चाहिँ ममा आउने प्रभाव हो। यो कुरा त म जानेकै कुराहरू हजुरलाई बताउँदैछु। मलाई चाहिँ अब नजानेको, मैले फिल गर्ने कुरा भनेको जुन ब्रिदिङको पावर र मेडिटेसनको पावर हो, त्यो बिस्तारै गरिरहेको छु, देखिराख्नु भएको छ, हजुरहरूलाई पनि गर्नुहोस् भनेको छु। युट्युबमा चाहिँ किन हालेको भनेर सोध्नुहुन्छ भने युट्युबमा मलाई अब एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने जुन मैले गरिरहेको छु यो मलाई बनाउनु पर्छ भिडियो एउटा भन्ने कुरा सेल्फ डिसिप्लिन पनि भयो। डिसिप्लिन म यो कुराहरूमा चाहिँ गर्दै जाँदाखेरि आफै डेभलप भइरहेको जस्तो फिल गरेर अनुभव गरिरहेको छु। त्यही पनि यो भिडियोमा पनि हालेर आफूलाई डिसिप्लिन सेल्फ अनुभव भइरहेछ। कोही म मेरो जसले भिडियो हेरेर एकजना मात्रै परिवर्तन हुनुभयो भने एकजनाले अर्कोलाई परिवर्तन गर्नुहुन्छ होला, अर्कोले अर्कोलाई परिवर्तन गर्नुहुन्छ होला। यसरी विश्व परिवर्तन भयो भने त एकदमै खुसी, तर त्यो सकिँदैन। त्यही भएर पहिला आफूलाई परिवर्तन गर्नुपर्छ। त्यसैले मेरो त भिडियो हेरेर कसैले आफूमा प्रभाव ल्याउन सक्नुहुन्छ भने त्यो मेरो लागि एकदमै खुसीको कुरा हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ मैले भिडियो चाहिँ युट्युबमा राखिरहेको छु। अब आजको जुन ब्रिदिङ हामी स्टार्ट गरौँ, 300 ब्रिदिङै गर्छु आज म। त्यसपछि 2 मिनट्स मेडिटेसन गर्नु पर्छ। मेडिटेसन कम भइरहेछ, म नाइटमा मेडिटेसन गरिरहेको छु 5 मिनट्स बिफोर स्लिप है। सुत्नुभन्दा अगाडि चाहिँ म मेडिटेसन गरिरहेको छु। त्यसले पनि मलाई एकदमै आफूलाई पोजिटिभिटी फिल गरिरहेछ। त्यसको बारेमा पनि बिस्तारै बताउँला। अहिले चाहिँ म जुन हाम्रो डेली गरेको कार्य ब्रिदिङ गरौँ, 300 ब्रिदिङ टुडे है। एकदमै त्यो शरीरमा ऊर्जाको महसुस गरिरहेको छु मैले एकदमै। खाली पेट भएर पनि होला, 12:15 भइसक्यो। अनि एकदमै आफूलाई त्यो हुन्छ नि जुन लेभलको त्यो इनर्जी, छुट्टै इनर्जी फिल गरिरहेको छु। त्यो 50 गर्दा नै रिङ आउँछ कि आउँछ कि जस्तो भइरहेको छ, किनकि त्यो म खाना खाएको छैन नि त, थोरै काममा बिजी थिएँ। त्यसरी जस जिन्दगीमा हामीले गर्नुपर्ने भनेको सबैभन्दा पहिला इम्पोर्टेन्ट काम हो, त्यसपछि अर्जेन्ट काम, त्यसपछि इन्टरटेनमेन्ट हो। हाम्रो पहिला इन्टरटेनमेन्ट हुन्छ, त्यसपछि अर्जेन्ट हुन्छ, त्यसपछि इम्पोर्टेन्ट लास्टमा हुन्छ। मैले चाहिँ आफ्नो भौतिक जीवनमा डेली लाइफमा चाहिँ पहिला इम्पोर्टेन्ट कामलाई चाहिँ प्रायोरिटी दिएर, खाना चाहिँ इम्पोर्टेन्ट काम नै हो हुनलाई, बट कुनै समयमा आफूले खाना अब खान सक्थेँ मैले, प्लस मेडिटेसन बिना खान मन लागेन मलाई, त्यो कारणले गर्दा पनि आफ्नो इम्पोर्टेन्ट काम चाहिँ अहिले मेडिटेसन जस्तो लाग्यो मलाई। खानुभन्दा अगाडि मेडिटेसन गरिसकेपछि त मान्छे कस्तो लाग्छ भने जुन ध्यानीहरू हुन्छन् तिनीहरू यस्तो यस्तो डिप लेभलको ध्यानमा जान्छन् कि तिनीहरूले आफूले खाएकै महसुस गराउन सक्छन्। तिनीहरूले यस्तो आफ्नो सबै भनेको पर्सपेक्टिभ थिङ्किङै हो कि तपाईँले जहाँ बसेर जस्तो अनुभव गर्नुभयो त्यो अनुभव फिल गर्न सक्नुहुन्छ। मान्छेलाई विश्व घुम्न मन लाग्छ, विश्व देख्ने हो, आँखाले देख्ने हो, तर मनमा पनि तपाईँ घुम्न सक्नुहुन्छ। त्यो एउटा मनको शान्तिको लागि त्यो गर्न सकिन्छ। मनको शान्ति नै हो लास्टमा चाहिने भनेको मनको शान्ति हो। अब हामी नेक्स्ट, अहिले म 50 गरेँ, अब 50 गरौँ, सायद 200 गर्छु जस्तो लागिरहेको छ। हेरौँ कतिको इनर्जी छ मसँग, let's see है, गर्दै जाउँ कतिसम्म पुगिन्छ। 50 भयो, अब नेक्स्ट 50।
नेक्स्ट 50 भइसक्यो, 100 भइसक्यो। अब नेक्स्ट हामी 100को तर्फ लाग्छौँ। यस्तोको शान्तिको अनुभव भयो कि मलाई बोल्नै मन लागेन। यस्तो भित्र शान्ति फिल हुन्छ नि, त्यसपछि तपाईँलाई एक शब्द निकाल्नु मन लाग्दैन। नेक्स्ट 55 भएको थियो, अब नेक्स्ट 55बाट एड गरौँ। अनुभव गर्न सक्नुहुन्छ। मलाई लाग्छ यो 300 ब्रिदिङले तपाईँको 1 इयर्स गर्नुहोस्, तपाईँको होल स्टोरी चेन्ज हुन्छ। अब मैले सोचिरहेको छु, मेरो अबको जुन मेरो डेली रुटिनहरू छ, त्यो रुटिनलाई चाहिँ आफूलाई परिवर्तन गराउनको लागि अझै के कार्य हुन्छ गर्ने भनेर चाहिँ मैले त्यसलाई सायद भर्खर थट्स आएको यो ध्यान गर्ने क्रममा, त्यो मैले सायद आफ्नो दिन मैले सेल्फ डिसिप्लिनमा छु कि नै, म जे काम गर्नुपर्ने इम्पोर्टेन्ट काम गरिरहेको छु कि नै भन्ने कुराहरूलाई चाहिँ झल्काउनको लागि दिनमा चाहिँ आफूलाई डेली प्रश्न सोधिरहेको हुन्छु। त्यो प्रश्नले गर्दा चाहिँ तपाईँले उत्तर पाउनको लागि त्यो प्रश्न सोध्न, आफूलाई आफूलाई प्रश्न सोध्नुहोस् भन्छु मैले। आफूले आफूलाई जसले प्रश्न सोध्छ उसले चाहिँ फाइन्ड आउट गर्न सक्छ त्यो एन्सर। आफू चाहिँ कुन लेभलमा छु, कुन वेमा म गर्ने हो, के हो मेरो लक्ष्य, के हो म यो वर्ल्डमा आएको, के कारणमा आएको हो, म के गर्नको लागि आएको हो, के गरिरहेको छु अहिले भन्ने कुरा थाहा पाउनको लागि नै हामी ध्यान मेडिटेसन यो गरिन्छ। त्यो बोधमा बाँच्नको लागि हामी राम्रो मान्छेहरू कनेक्ट हुन सकिन्छ यसरी। मलाई चाहिँ मैले आफ्नो सराउन्डिङ नै यो रिलेटेड कुरा होस्, यो रिलेटेड काम होस्, यो रिलेटेड केही बिजनेस होस्, यो रिलेटेड चाहिँ म खोजिरहेको छु। के थाहा कुनै दिन म प्राप्त 100% गर्नेछु यो विषयमा, किनकि यसको यो शान्तिको सँगसँगै सबै कुराहरू कार्यसँगै लानु भनेको त्यो जतिको खुसीको कुरा केही पनि हो जस्तो लाग्दैन मलाई। कति मान्छे पैसा कमाएर लास्टमा खुसी नभएर शान्ति खोज्नको लागि मान्छे ब्याक टु भनौँ न आफ्नो वेमा आइरहेको हुन्छ। सो जति कुरा गर्यो त्यति बढ्छ। अनुभवै गरौँ शान्तिको, एकदमै आनन्द फिल भइरहेछ। नेक्स्ट 55 भइसक्यो, अब नेक्स्ट 45मा छु म, त्यसपछि 145 बाँकी रहेको छ। अब यसलाई चाहिँ म स्टार्ट गर्छु र 2 मिनट्स मेडिटेसन गर्छु है।
अब 75 ब्रिदिङ बाँकी रहेको छ। नेक्स्ट 15 बाँकी रहेको छ। एकदमै आफूलाई अनुभव गर्न पाइरहेको छु, कस्तो फिल बेटर भइरहेछ। तपाईँले मेरो भोइसमा पनि चेन्ज देख्न सक्नुहुन्छ, कुन लेभलमा अघि बोलिरहेको थिएँ र अहिले कुन लेभलमा बोलिरहेको छु। त्यो इनर्जीको महसुस गर्न सक्नुहुन्छ, त्यो भाइब्रेसन महसुस गर्न सक्नुहुन्छ मलाई देखेर हजुरहरूले। के नै बताउन सक्छु र हजुरहरूलाई, just feel it. Next 15 बाँकी रह्यो, म सायद 30 गरिदिन्छु, मजा आइरहेछ मलाई। नेक्स्ट 15 अझै एड गरिदिन्छु, एकदमै आफूलाई फिल भइरहेछ। त्यसपछि तुरुन्तै म केही नबोली मेडिटेसनमा जान्छु 2 मिनट्स। सो खाना खान पनि बाँकी छ, म भोकै छु, हजुरलाई थाहै नै छ यो विषयमा। ब्रिदिङ गरिसकेपछि आफूलाई एकदमै फिल गर्न सक्छु, एकदम आफूलाई शान्तिको फिल गर्न सक्छु। जुन नसामा एकदम त्यो बगेको जुन फ्लो छ त्यो फिल गर्न सक्छु, जो माइन्डमा मेरो जुन अक्सिजन फ्लो भइरहेछ त्यो फिल गर्न सक्छु। अब तुरुन्तै मेडिटेसन गरेर यसलाई अझै अझै भाइब्रेसनलाई फिल गर्न सकिन्छ। ल हामी अब ध्यानको तर्फ लाग्छौँ। अब आँखा बन्द गरौँ अनि आफ्नो ब्याकबोनलाई स्ट्रेट गरौँ र एकदम आफ्नो बडीलाई हल्का छोडेर स्टार्ट गरौँ है त।
एकदमै शान्तिको अनुभव भइरहेछ मलाई, एकदमै शान्तिको फिल भइरहेछ मलाई। हजुरहरूसँग यसरी जोडिँदा पाउँदा अझै खुसी लागिरहेछ मलाई। मलाई विश्वास छ कुनै दिन मेरो भिडियो हेरेर एकजना पनि चेन्ज आफ्नो जिन्दगीमा ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। मलाई 100% विश्वास छ। मलाई एकजनाले मेरो भिडियो हेरेर म आफूमा चेन्ज ल्याउनुहुन्छ भन्ने मलाई 100% विश्वास छ। सबैको दिन राम्रो रहोस्, सबैलाई राम्रो रहोस्, सबैले पोजिटिभ सोच्नुहोला। यो जिन्दगीमा चिन्ता, पीडा, दर्द भनेको कहिले छुट्दैन। जहिले आफूलाई आफैले शान्ति राख्न खोज्नुपर्छ र जहिले आफूले आफूलाई खुसी राख्न खोज्नुपर्छ। कोहीबाट खुसी पाउँछु भन्नुहुन्छ भने त्यो पनि भ्रममा हुनुहुन्छ। कोहीले खुसी मलाई देला भनेर वेटिङमा हुनुहुन्छ भने त्यो पनि भ्रममा हुनुहुन्छ। कहीँबाट खुसी पाइँदैन। खुसी खोज्ने भनेको आफूले आफैसँगै हो। सो आफ्नो खुसी आफैमा खोजौँ र सबैले आफ्नो दिन उज्यालो बनाऊ, ज्वाला जस्तै चम्क्यौँ। सबैको दिन राम्रो रहोस्, सबैको दिन शुभ रहोस्।